ल गाइस, स्वागत छ सबैलाई, नमस्कार। म गाउँलेको चाहिँ यो भिडियो सबैले दया माया गरेर हेरिदिनु होला। हेर्नुहोस्, म चाहिँ डोको बोकेर चाहिँ यसरी गाई घाँस लिन जाँदैछु। देख्न सक्नुहुन्छ, हाम्रो यो बारी हो। यता अब हेर्नुहोस्, धन्नै लुटेन। यता यस्तो छ, यो कर्कलो पिरालो भन्छन्। अनि यता हेर्नुहोस्, यो के भन्छन् अनि यो रातो रातो के भन्छन् थाहा छ तपाईँहरूलाई? यो हो dragon fruit guys. Dragon fruit अत्यन्तै मिठो, अत्यन्तै स्वादिष्ट हुन्छ गाइज। अनि म यसरी हिँडिरहेको छु यो कर्कला बारीमा। सुन्दर दृश्य, मनोरम दृश्य रहेको छ। हेर्नुहोस्, यो मैले यो डबल क्यामेराबाट देखाइरहेको छु गाइज। के गर्दैछ मान्छेले भन्नुभयो होला। डबल क्यामेराबाट हेर्नुहोस्, अगाडि पछाडि क्यामेराबाट एकचोटि खिच्नु मिल्दो रहेछ डबल क्यामेरा भन्नेबाट। यसरी चाहिँ मैले देखाउँदैछु गाइज। अब मैले यहाँ हाम्रो यो कर्कला पिरालो पनि भन्छन् है, कतिपयले घुइया पनि भन्छन्। घुइया, ए घुइया भाउमा बेच्यो भन्छन् नि गाइज। यो घुइया भाउ भनेको चाहिँ यो पिरालोको भाउ खासै हुन्थेन गरे पहिला पहिला, आजकल पनि खासै हुँदैन होला सायद। त्यही भएर घुइया भाउमा हाल्यो भन्ने कारण चाहिँ यो रहेछ। अत्यन्तै मनोरम सुन्दर दृश्य, हरियाली होइन, एकदमै बबाल दृश्य रहेको छ गाइज। तपाईँहरूले एक लाइक एक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ यो अदुवाको यो रहेको छ, बारी रहेको छ, अदुवा खेती रहेको छ गाइज। तल चाहिँ केरा खेती रहेको छ, देख्न सक्नुहुन्छ। यसरी मैले देखाउनलाई केरा खेती पनि छ गाइज। अनि यहाँ अदुवाको चाहिँ झार गोरेर बुवाहरूले यहाँ घाँस राख्नु भएको रहेछ। त्यही भएर डोकोमा चाहिँ लगेर चाहिँ मैले गाई ढिँगालाई हाल्नेछु गाइज। हेर्नुहोस्, डोको रहेको छ यहाँ। यो डोकोमा चाहिँ मैले अब यिनी घाँसहरू उठाएर हाल्नेछु। त्यसपछि चाहिँ घर लगेर कोठमा लगेर चाहिँ यसलाई गाई ढिँगालाई पनि हाल्नेछु गाइज। देख्न सक्नुहुन्छ। त्यही छ गरिबीको जिन्दगी, गाउँले जिन्दगी यस्तो छ गाइज। अब पढाइ लेखाइ राम्रोसँग गर्न सकिएन, जागिर खान सकेन गाइज। यस्तै छ गाउँले सहरमा चाहिँ बाँच्नुपर्ने अवस्था छ। हेर्नुहोस्, सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भने जस्तै होइन, किसानको जिन्दगी हुन्छ हजुर। त्यही भएर म चाहिँ अब यसो अब रमाइलोको लागि भिडियो पनि बनाउँछु। यो गाउँले भिलेज भिडियो बनाएर चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्छु गाइज। तपाईँहरूलाई हाँसो लाग्दो हो, यस्तो मान्छे के देखा होला, यस्तो आफ्नो हरिगति के देखा होला भन्नुहुन्छ होला। ठिकै छ, हाँस्नुहोस् तपाईँहरू। तपाईँहरूलाई हँसाउनलाई नै मैले भिडियो बनाएको छु। यहाँ चाहिँ मलाई मच्छरले टोक्यो, हेर्नुहोस् है, यी मच्छरले टोक्यो। मैले चाहिँ मच्छर मार्न बाध्य भएँ। हुन त बुद्धको यसले चाहिँ सन्देश अनुसार त मेरो हातले मेरो पैतालालाई किरै नमरोस् भन्छन्, तर के गर्ने हजुर, अब मच्छरले टोक्छ, मार्न मन लाग्छ गाइज। त्यही भएर मैले यो डोको भर्दैछु घाँसले। भिडियो चाहिँ मैले भर्खर भर्खर बनाउँदैछु, सिक्दैछु। खासै म त्यसो प्रोफेसनल भ्लगर चाहिँ होइन, गाउँले मान्छे हो, अनपढ मान्छे हो गाइज। दुई चार क्लास पढेछु, धेरै पनि पढ्न सकेन गाइज। गरिबी कारणले गर्दाखेरि सानोमा चाहिँ इन्डियातिर चाहिँ होटलतिर भाडा माझ्न जान, भाडा माझ्ने, जुठो भाडा उठाउने, देशीहरूको सेवा गर्ने काम गरेँ। आफूसँगै पढेका साथीहरू अहिले चाहिँ अब कोही सचिव, कोही हाकिम, कोही अधिकृत, कोही के के भएको छन् होइन। अब आफ्नो जिन्दगी यस्तो भयो गाइज, के गर्ने, हरेस खाएर चाहिँ रुनु भएन, बोलाउनु भएन, मर्नु भएन गाइज। त्यही भएर चाहिँ म अब यसरी गाउँले जिन्दगी चाहिँ बाँच्दैछु। म मरेको छैन भने जस्तै। म मरेको छैन, ल ल ल ल ल ल ल। एक दिन उज्यालो छौला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। एक दिन उज्यालो छौला, मेरो पनि दिन आउला। हवस् त धन्यवाद। यो गाउँले भ्लगबाट बिदा हुन चाहन्छु, यो गाउँले बिदा हुन चाहन्छ। हवस् त धन्यवाद, नमस्कार। सेयर सब्सक्राइब गर्नुहोस् है त, फलो गर्नुहोस्।